झर्किने कहिले हो र फर्किने, छुटिएर जाँदा हुन्छ मन झर्किने कहिले हो र फर्किने।
काशी लान्छु भन्दा कहाँ जाने हो र यो पिंजडा छाडेर भन्न लागेर श्रवण कुमार बालाले एउटा तराजु ल्याए। अन्धा हान्दी बाबा आमालाई, बाबालाई अघितिर र आमालाई पछितिर तराजुमा राखी काँधामा राखी म तीर्थ गर्न लान्छु भनी काशी लान आँट्नु भयो। काशी लैजाउ न, काशी लैजाउ न, बाला मेरा सरगुण काशी लैजाउ न, काशी लैजाउ न, काशी लैजाउ न, बाला मेरा सरगुण काशी लैजाउ न, काशी लैजाउ न, काशी लैजाउ न, बाला मेरा सरगुण काशी लैजाउ न, काशी लैजाउ न, काशी लैजाउ न, बाला मेरा सरगुण काशी लैजाउ न, काशी लैजाउ न, काशी लैजाउ न, बाला मेरा सरगुण काशी लैजाउ न, काशी लैजाउ न, काशी लैजाउ न, बाला मेरा सरगुण काशी लैजाउ न, काशी लैजाउ न, काशी लैजाउ न, बाला मेरा सरगुण काशी लैजाउ न, काशी लैजाउ न, काशी लैजाउ न, बाला मेरा सरगुण काशी लैजाउ न, काशी लैजाउ न, काशी लैजाउ न, बाला मेरा सरगुण काशी लैजाउ न, काशी लैजाउ न, काशी लैजाउ न, बाला मेरा सरगुण काशी लैजाउ न। वनको बिचमा कतै पनि पानी थिएन। त्यसै बखतमा अन्धा अन्धीले बाबु बाला सरगुणा हामीलाई खरो भयो, जसरी भए पनि हामीलाई पानी खान देऊ भनी वनको बिचमा अलाप बिलाप गर्न लागेर श्रवण कुमार बालाले कसो गरी पानी खोजी ल्याए। यी अन्धा अन्धीलाई पानी खुवाउँ भन्दा यताउति हेर्दै हेर्दै हिँड्न लागेर बुट्टामा राखु भने चिलाले चिल्छ, भुइँमा राखु भने कमिलाले चिल्छ। यी अन्धा अन्धीलाई कहाँ राखी म पानीको खोजीमा जा भनी हलमरिया पतलाई परे।
डुग्लु गर्दै भरिरहनु भएको थियो र अब मृग आयो भनी दशरथ राजाले बाणा छोडिदिनु भयो र सर्व कुमार बाले खान्नम जल पानी बान्जा मारनी पापीको खान्नम जल पानी बान्जा नि पापीको।
पानी खान देऊ, पानी खान देऊ भन्छन् माता पिताले पानी खान। जलकुवामा पानी आउँदाखेरि भुकु भुकु आवाज आउँदाखेरि उता दशरथ राजाले मृगले पानी खाने बस्न लाग्दा भएका थिए नि हरियो। कतै भएर हेर त आशै आशामा आशै आशामा हे पानी खाने पियास आशै आशामा।
माता पिताहरू बाणा हानेर मारेको त मेरो भान्जाको श्रवण कुमारको रहेछ भनेर राजा दशरथले हे भान्जालाई बाहिर निकालेर राखेपछि लौकाको ठेकीमा फेरि त्यही कुवाको पानी भरेर त्यो ओढारमा गएर आफ्नो दिदी भिनाजुलाई पानी खुवाउनु खानु भिनाजु भन्दाखेरि मेरो छोरो हाम्रो छोरा कहाँ गएका होलान्, हामी यस्ता अन्ध अन्धीलाई छोडेर पानी ल्याउँछौँ भनेर गएका थिए, अझसम्म आएनन् र तिमी भाइ किन आयौ भनेर भन्दा हे भिनाजु हे दिदी, मैले कुवामा भोको गरेको आवाज सुन्दाखेरि मैले बाण हान्दाखेरि मेरो भान्जा श्रवण कुमारको मृत्यु भएर मैले यो लौकाको ठेकीमा पानी लिएर आएको हुँ, यो पानी हजुर खाइनु भनेर राजा दशरथले श्रवण कुमारका माता पितालाई भन्न लाग्दा भए नि हरियो।
तपाईँ र उनीहरू आउँछ।
हे दिदी भिना पानी खाइदेऊ न, पानी खाइदेऊ न, भान्जा मार्ने पापीको